त्यो अर्थमा लाइट हाउस धेरै अगाडि बढ्यो। त्यो एउटा गलत बाटो पनि सही बाटो पनि देखाउने हो यो भनेर। अब यो त राम्रोसँग चित्रमा पनि अब कुनै एउटा चित्रकारले त्यस्तो लाइट हाउस त्यहाँ बनायो भने त्यो के हो? साधारण मान्छे लाइट हाउस भन्छ, मात्र लाइट हाउस। त्यो किन राखेको भनेपछि उसले कथा बताउँछ, यस कारण राखेको, धेरै जहाजहरू डुबेको हुनाले। त्यस बेला सिमेन्टिङको विकास भइसकेको थिएन, अनि जे राखे पनि त्यो त फेरि त्यो गल्ने। त्यस्तो भएपछि बिस्तारै पानीमा पनि जग हाल्न हुनको निम्ति अनि सिमेन्टको विकास भएको हो। अब यसरी हाम्रो आफ्नो गल्ती कमजोरीलाई हाम्रा शिक्षक साथीहरूले हामी अभिभावकहरूलाई भन्नैपर्छ। अब कहिलेकाहीँ के भन्छन् भने जुलुस जानु सबै साथीहरू गइसक्यो भनेपछि सकेसम्म नजाऊ भनेर भन्छ, जाने भए जाऊ तर पछाडि बस्छ भन्ने हेर्नुहोस् है। अगाडि बस्नेलाई गोली लाग्यो भने हुन्छ, आफ्नो छोरालाई गोली लागेको हुन्न। अब यो स्वार्थी भावना कहाँबाट आयो? हाम्रै अभिभावकबाट आयो। यी सबै कुरामा हामीले मिहिन ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ। अब हामीले त धेरै प्रयास नमरे हुन्न भनेर है, कुनै न कुनै शहीद हुन्छ, धेरै शहीदले नै देशलाई अगाडि बढाउँछ भने सबैले आफ्नो छोराछोरीलाई तिमीहरू नजाऊ शहीद नहो भनेपछि क्रान्ति हुन्छ त? आफ्नो केही गुमाउनै नपर्ने कस्तो हुन्छ? स्वार्थी होइन हामी। त्यस कारण जहिलेसम्म हाम्रो पार्टी कार्यकर्ताहरूले आफ्ना छोराछोरीले राम्रोसँग तालिम दिनु होइन या सिकाउनु हुन्न, तहिलेसम्म अर्को एकले अर्कोलाई हेरेर गर्ने हो नि केटाकेटी। बाबुआमाले भनेको पनि मान्दैन, साथीहरूले जे भन्छ त्यही मान्ने हो, उमेरको कुरा त्यही हो। त्यसकारण अब त्यो हामीलाई थाहा पनि थिएन। भक्तपुरमा हामीले किसान आन्दोलन गरिरह्यौँ, परिस्थिति अनुसारको सबै साथीहरू जेलखे, सबै अनेक दुःख पाए। तर पछि हाम्रो आन्दोलनले केन्द्र समितिमा त्यस बेला भत्ताभुङ्ग भइरहेको थियो, त्यो हामीलाई थाहा थिएन। पछि 2-4-5 वर्षपछि रक्सौलमा पुष्पलालजी आउनुभएको छ, हामीले बोलाउनु पठाएपछि चिठी पठाइदियो, हामी गयौँ। तिमीहरूले यो भूमि सुधारको किन समर्थन गरेको भनेर हाम्रो के भन्नुपर्ने हो, यति यति फाइदा छ किसान जनताको निम्ति, त्यस कारण हामी के भूमि सुधारको पक्षमा गयौँ। निर्वाचनमा किन गयो भनेपछि यो कारणले जनताको बिचमा जानुको निम्ति अरू केही साधन हुँदैन त्यहाँ जनताको बिचमा, लेनिनवादी सिद्धान्त हो। त्यस बेला के रुसमा पनि केही कम्युनिस्ट कार्यकर्ताहरू कस्ता थिए भने यो त्यसमा नलाग्ने, बरु बम हान्ने, मान्छे मार्ने, त्यस्तो त्यस्तो किसिमको विचार थियो कि रुसमा पनि। अनि लेनिनले उहाँहरूलाई उग्रवादी कम्युनिजम एक केटाकेटी रोग भन्ने किताबबाट भन्नुभयो। चुनावमा त गोलीसोली चल्दैन भने, गोली हान्नु पर्दैन, बम लिएर जानु पर्दैन भने त्यस्तो सरल कुरा पनि नगर्ने यिनीहरूले यो जनताको बिचमा काम नगर्ने उद्देश्यले नै यो विरोध गरेको हो। सबैले चित्त बुझाउनु पर्छ, घर घरमा जानुपर्छ, त्यस्तो त कुरा नगर्ने, कमसेकम एउटा चिया खाने ठाउँमा विरोध र समर्थन आफ्नो विचार नभन्नेलाई गाह्रो मान्ने हो भने एकजना मान्छे मारेर परिवर्तन कसरी हुन्छ? हुँदैन। यिनीहरू रोग जस्तै हो, गलत हो भनेर पृथ्वीराज छ्यासो भएको थियो। जापानीहरूले त्यही गरेको,